वाओ, ल हेर्नुहोस् त, एमालेका नेता पूर्व मन्त्रीलाई प्रधानमन्त्री बालेन शाहले स्टेजमै यसरी झपारेका छन्। एकैछिन यो भिडियो सुन्नुहोस् त साथीहरू।
गाडीमा एक्सिलेटर सँगसँगै ब्रेक पनि राखिएको हुन्छ। ब्रेक र एक्सिलेटरको समुचित सन्तुलन भएन भने एक्सिलेटर मात्रै थिच्दा दुर्घटना पनि हुन सक्छ भन्ने कुरालाई।
जस्तो गाडीमा एक्सिलेटर मात्रै होइन, ब्रेक हुन्छ, ब्रेक पनि लाउनुपर्छ भनेर चिन्ता पनि मान्नुभएको छ। त्यस्तो चिन्ता चाहिँ लोकल रोडहरूमा हिँड्दाखेरि गाडी सिधा गइराख्दाखेरि कहिले लेफ्टबाट गाडी आउँछ, कहिले राइटबाट मान्छेहरू आउँछ। तर हाम्रो गाडी लोकल रोडमा हिँडेको गाडी होइन, हाम्रो एक्सप्रेस वेमा हिँडेको गाडी हो। गन्तव्यमा पुगेपछि मात्रै ब्रेक लाग्छ, गन्तव्यमा पुग्नुभन्दा अगाडि ब्रेक लाउन जरुरी हुँदैन। र हाम्रो गाडी अनियन्त्रित पनि छैन, वातावरण पनि मिलेर गएको छ।
ल हेर्नुहोस् त, गाडीको उदाहरण दिँदै देश चलाउन सक्छौ कि सक्दैनौ भन्दै बालेन शाहलाई सुनाएर गरेको भाषणमा प्रधानमन्त्री बालेन शाहले यसरी ठाउँको ठाउँ ठहरै पर्ने गरी चाहिँ जवाब फर्काएका छन्। यसमा तपाईँहरूको भनाइ के छ? एमालेका नेतालाई प्रधानमन्त्री बालेन शाहले दिएको जवाब तपाईँलाई कस्तो लाग्यो? आफ्नो मनमा लागेको कुरा कमेन्ट गर्नुहोला र भिडियोलाई एक एक सेयर गरिदिनुहोस् है।